यशैयाको पुस्तक अध्याय 51। हे धार्मिकताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुदियौ र जुन खानीबाट तिमीहरू निकालियौ त्यसलाई हेर। तिमीहरूका पुर्खा अब्राहम र तिमीहरूलाई जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राहम एक मात्र थियो र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सब भग्नावशेषहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ। अनि त्यसको मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। हे मेरो प्रजा हो, मेरो कुरा सुन। हे मेरो जाति हो, मेरो कुरामा कान थाप। मबाट व्यवस्था निस्कनेछ र मेरो न्याय जाति जातिहरूका निम्ति ज्योति हुनेछ। मेरो धार्मिकता चाँडै नजिक आउँछ, मेरो उद्धार बाटैमा आउँदैछ र मेरो बाहुबलले जातिहरूकहाँ न्याय ल्याउनेछु। टापुहरूले मलाई हेर्नेछन् र मेरो बाहुबलमा तिनीहरूले आशा राख्नेछन्। तिमीहरू आफ्ना आँखा माथि आकाशतिर उठाओ र तल पृथ्वीलाई हेर। आकाश धुवाँ झैँ लोप हुनेछ र पृथ्वी लुगा झैँ झुत्रो हुनेछ र त्यसमा बस्नेहरू झिङ्गा जस्तै मर्नेछन्। तर मेरो उद्धार सदा सर्वदै रहनेछ र मेरो धार्मिकता कहिले खतम हुने छैन। जे असल छ त्यो जान्नेहरू र तिमीहरू जसको हृदयमा मेरो व्यवस्था छ, मेरो कुरा सुन। मानिसहरूको निन्दादेखि नडराऊ, न तिनीहरूको गिल्लादेखि भयभीत हौ, किनकि लुगा खाए झैँ किराले तिनीहरूलाई खानेछन्, ऊन खाए झैँ किराले तिनीहरूलाई खानेछन्। तर मेरो धार्मिकता सदाको निम्ति रहनेछ, मेरो उद्धार पुस्तादेखि पुस्तासम्मै। जाग, जाग, हे परमप्रभुका बाहु, शक्ति धारण गर र प्राचीन कालमा झैँ उहिलेका पुस्ताहरूको समयमा झैँ जाग। के तपाईँ त्यही हुनुहुन्न जसले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो र त्यस अजिङ्गरलाई वारपार छेड्नुभयो? के तपाईँ त्यही हुनुहुन्न जसले समुद्र सुकाउनुभयो, अथाह समुद्रको पानी सुकाउनुभयो र आफूले उद्धार गर्नुभएकाहरू पार गर्नका निम्ति समुद्रको गहिराईबाट बाटो बनाइदिनु भयो? परमप्रभुले मोल तिरेर छुटाउनु भएकाहरू फर्केर आउनेछन्। तिनीहरू सियोनमा गीत गाउँदै पस्नेछन् र तिनीहरूका शिरको मुकुट सदा सर्वदाको निम्ति आनन्द हुनेछ। तिनीहरूको आनन्द र हर्ष प्राप्त गर्नेछन् अनि शोक र सुस्केरा दूर हुनेछन्। तिमीहरूलाई सान्त्वना दिने म नै हुँ। मरणशील मानिसदेखि घाँस जस्तै ओइलाउने मानिसका सन्तानदेखि डराउने त को होस्? आकाशलाई फैलाउनु हुने र पृथ्वीको जग बसाल्नु हुने आफ्ना सृष्टिकर्तालाई भुलेर अत्याचारीका क्रोधको कारण जसले तँलाई नाश गर्न खोज्छ, तँ किन दिनदिनै त्रासमा जीवन बिताउँछस्? झुकेर लत्रक्क परेका कैदीहरू चाँडै मुक्त हुनेछन्। तिनीहरू झ्यालखानाको खोरभित्र मर्ने छैनन्, न त तिनीहरूलाई खानेकुराको कमी हुनेछ। किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, जसले समुद्रलाई घोल्छ र छालहरू गर्जन्छन्। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु र मेरो हातको छायाले तँलाई ढाकेको छु। मैले आकाशलाई त्यसको ठाउँमा राखेको छु र पृथ्वीको जग बसालेको छु र सियोनलाई तँ मेरो प्रजा होस् भनेको छु। ए यरूशलेम, तँ जसले परमप्रभुको हातबाट उहाँको क्रोधको कचौरा पिएको छस् र धर्मराई दिने कचौराबाट पिएर त्यो रित्याएको छस्, तँ जाग, तँ जाग। त्यसले जन्माएका सबै छोराहरूमध्ये त्यसलाई डोर्याउने कोही पनि थिएन। त्यसले हुर्काएका छोराहरूमध्ये त्यसलाई हातमा समातेर लैजाने कोही थिएन। यी दुई विपत्ति तँमाथि आइलागेका छन्, तँलाई कसले सान्त्वना दिन सक्छ? उजाड र नाश, अनिकाल र तरबार, कसले तँलाई सान्त्वना दिन सक्छ? तेरा छोराहरूले त मूर्छा खाएका छन्। जालमा परेको चित्तल झैँ तिनीहरू सडकका कोइन्याटोमा परिरहेका छन्। तिनीहरू परमप्रभुको क्रोध र तेरा परमेश्वरको हप्काइले पुरा भरिएका छन्। यसै कारण यो कुरा सुन, तँ दुखित र मातिएकी, तर दाखमद्यले त होइन। तेरा परमप्रभु तेरा परमेश्वर जसले आफ्नो प्रजालाई रक्षा गर्नुहुन्छ, उहाँ यो भन्नुहुन्छ, हेर, मैले तेरा हातबाट त्यो धर्मराइदिने कचौरा लिएको छु, त्यो मेरो क्रोधको कचौरा, तैँले त्यो फेरि कहिल्यै पिउने छैनस्। म त्यो तँलाई सताउनेहरूका हातमा दिनेछु, जसले तँलाई भने घोप्टो पर र हामी तँमाथि टेकेर हिँडौँ, अनि तैँले चाहिँ आफ्नो पीठ भुइँ र हिँड्ने सडक जस्तै तुल्याइदिइस्।